तपाईँलाई शङ्का गर्नु त भनेको होइन, तर सतर्क चाहिँ रहनुपर्छ है। आफ्नो स्वास्थ्यको र अर्कोको स्वास्थ्यको पनि जिम्मेवारी लिनुपर्छ के हुन्छ नि, स्वामित्व लिने भन्ने हुन्छ नि। अब कति केसेसहरू आइरहेको हुन्छ होइन, विदेशमा गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती हुन्छ, अनि अब बल्ल बल्ल घर आएको बेलामा आफ्नो मान्छेसँग त के भनेर ल्याएर असुरक्षित यौन सम्पर्क गर्नुहुन्छ होइन। कतिजना, प्रायः सबैको त्यस्तै हुन्छ। तर कतिजनाले चाहिँ तपाईँहरूले त्यो विदेश गएर आएपछिको मान्छेलाई अथवा नेपालमै बसेको मान्छेले पनि आफ्नो ब्लड वर्क छ नि जचाएर, मलाई पनि कुनै यौन सम्पर्कबाट सर्ने रोग लागेको छैन, तँलाई पनि कुनै पनि यौन सम्पर्कबाट सर्ने रोग लागेको छैन, हामी दुवै क्लियर छौँ, केही फरक पर्दैन भनेर पहिला पहिला चाहिँ टिभीमा कति धेरै यो विज्ञापनहरू आइरहेको हुन्थ्यो होइन, अवेरनेसको जनचेतनाको लागि चाहिँ ए रोग लाग्ला है, रोग लाग्ला है भनेर एचआइभीको बारेमा कति आइरहेको हुन्थ्यो नि होइन। आजकल चाहिँ खै मलाई थाहा छैन कतिको पैसा खर्च गरेको छ त्यसमा होइन। अब सरकारले गर्ने हो अथवा कुनै संस्थाले गर्ने एचआइभीको अवेरनेसको लागि पहिला पहिला त हामीले एडभर्ट कति टेलिफिल्महरू कति हेरेर हुन्थ्यो सानोमा हुर्किँदाखेरि र त्यसरी थाहा भएको हो ए है विदेश गएर आएपछि घरको मान्छे पनि सुरक्षित रहनुपर्छ, घरको मान्छेले पनि केही नसारोस्, घरको मान्छेलाई पनि कसैले केही नसारोस् भन्ने खालको के थियो। अब अहिलेको जेनेरेसनमा चाहिँ के छ, एउटासँग सुतेँ अनि त्यसपछि पहिलो पिपाउन थाल्यो अनि उपचार गर्दै थिएँ, त्यतिकमा त्योसँग ब्रेकअप भयो, त्यसले त मलाई धोका दियो, यसरी सार्यो, अब अर्कोसँग भयो, अर्कोलाई सर्छ कि सर्दैन भन्ने जस्तो क्वेसनहरू आइरहेको हुन्छन्। अथवा चाहिँ नि असुरक्षित भयो, 72 घन्टे पिल खाएँ, रगत आएन, अब के गर्ने होलादेखि लिएर होइन, अथवा चाहिँ नि मलाई यस्तो गर्दो रहेछ, सँगसँगै अरू केटीहरूलाई पनि गर्दो रहेछ भनेपछि कतिजनाले कतिजनालाई कतिजनालाई यसरी रोग सारिरहेको हुन्छन् भनेर के एउटा भाइको चाहिँ नि रिक्वेस्ट आयो, नेपालको एउटा डक्टर भाइको चाहिँ के भएछ, उहाँले धेरै केसेसहरू के देखिरहनु भएको रहेछ भन्दाखेरि विदेशमा चाहिँ श्रीमान हुने अनि श्रीमान घर आउँदाखेरि अब वर्षमा दुई वर्षमा एकचोटि दुईचोटि आउँदाखेरि चाहिँ नि अब श्रीमतीसँग बसेर जाने 1 महिना 2 महिना 3 महिनाको, अनि त्यसपछि चाहिँ नि श्रीमतीहरू नेपालमा भएको अब घर परिवार सबै सम्हालेर बसेको छ, छोराछोरीहरू कहाँ छ, पढाएको छ, सबै धन्दा गरेको छ, तर चाहिँ नि घरिघरि बिरामी भइराख्ने के, कहिले निमोनिया भएको छ, कहिले पिसाबको इन्फेक्सन भएको छ, कहिले छाला चिलाएर चाहिँ नि दाद आएको छ, कहिले टाउको दुखेको छ होइन, विभिन्न खालको लक्षणहरू लिएर आइपुग्ने। अनि त्यसपछि टेस्ट गर्दाखेरि त एचआइभी पोजिटिभ आइदिने। अब केही कुराले पनि एक्सप्लेन गर्दैन भने त के गर्दाखेरि त टेस्ट गर्दा त एचआइभी पोजिटिभ छ। अनि त्यसपछि कहाँबाट सर्यो, आफूले त के गरेको छैन, पुरा पतिव्रता भएर बसेको छ घरमा। अनि त्यसपछि श्रीमान विदेशबाट आउँदाखेरि टेस्ट गराउँदा श्रीमानलाई पनि एचआइभी पोजिटिभ छ है। भनेपछि त्यो कहाँबाट कसले रोग सार्यो। अब विदेशमा को जिन्दगी गाह्रो हुन्छ, विदेशको अथवा घरबाट बाहिर बसेपछि, टाढा बसेपछि, आफ्नो मान्छेसँग नबसेपछि यो सजिलै पैसामा चाहिँ नि यी साटासाट व्यापारहरू हुँदाखेरि सबै कुरा चाहिँ नि आउँदाखेरि असुरक्षित यौन सम्पर्क गर्दाखेरि केही मतलब अब अर्को कुरा चाहिँ मादक पदार्थ मद्यपान खाएको बेलामा केही त्यस्तो सम्पर्कहरू भएको छ भने त्यो कसरी सुरक्षाको उ गर्छ है। अब त्यतिखेर चाहिँ सबभन्दा धेरै रोग सार्ने सर्ने चाहिँ नि बढी हुन्छ। अब यो चाहिँ नि सतर्क रहनु होला है, तपाईँहरूले आफ्नो पनि टेस्ट गराउनु होला। तपाईँहरू घरिघरि अब यो चाहिँ नि यो स्वास्थ्यकर्मीहरूलाई पनि म के भन्छु भने तपाईँहरूको कोही बिरामीहरू चाहिँ नि निको भइरहेका छैनन्, घरिघरि केही भइरहेको छ, घरिघरि त्यही लक्षणहरू लिएर आएको छ, जे गर्दा पनि निको भइरहेको छ नि, कहिले के कहिले के कहिले के भनेर आइरहेको छ भने कतै एचआइभी पो छ कि, कतैबाट सर्यो कि भनेर त्यो चाहिँ टेस्टिङ गराउनु होला। नेपालमा पनि अहिलेको यङ जेनेरेसनमा चाहिँ यति धेरै यौन रोगहरू भएको छ कि यो इनर रिलेसनसिप भन्ने खालको सम्बन्धको कन्सेप्ट आएको छ। सबैजनाले चाहिँ शारीरिक सम्पर्क गर्नुपर्छ भनेको छ, अनि 72 घन्टे पिल खाएको छ, एउटा मात्र पार्टनर हुँदैन, अनि कतिवटा पार्टनर हुन्छ, अनि त्यही हो कुरो, त्यही भइरहेछ। त्यो कुराहरू चाहिँ गफ गर्नु होला, कुरा गर्नु होला। यो कसैले पनि निधारमा लेखेको हुँदैन कि मलाई चाहिँ नि यो रोग लागेको छ, मलाई चाहिँ नि यो रोग छैन भनेर लेखेको हुँदैन। विश्वास सबैलाई गर्नु, विश्वास कसैलाई पनि नगर्नु, आफू सतर्क रहनु। यदि तपाईँहरूको घरमा पनि कोही श्रीमान बाहिर काम गर्नु जानुभएको छ, श्रीमती बाहिर काम गर्नु जानुभएको छ भने अब उसले पनि आफूलाई रोग सार्न सक्ने सम्भावना हुन्छ, आफूले पनि उसलाई रोग सार्न सक्ने सम्भावना हुन्छ है। तपाईँ विदेशमा बसिरहनु भएको छ भने त्यो कुराहरू चाहिँ याद गर्नु होला नि, कोसँग सम्पर्क गर्न गइरहनु भएको छ भने चाहिँ नि ल है यो रोगको चान्स चाहिँ छ है, मलाई यो रोग सर्न सक्छ है भनेर चाहिँ नि तयार हुनु। मेरो परिवारलाई पनि मैले दिन सक्छु, मेरो छोरीलाई पनि अब श्रीमतीलाई छ भने बच्चा जन्माउने हो भने चाहिँ नि त्यतापट्टिबाट फेरि त्यहाँ विभिन्न खालको छ होइन, प्रेग्नेन्सीमा त टेस्ट पनि गर्नुहुन्छ क्यारे एचआइभीको।
तर यो कुराहरू चाहिँ याद गर्नु होला है, आफ्नो स्वास्थ्यकर्मीसँग यदि लगाइसकेको छ भने पनि संसार अन्त्य चाहिँ भएको छैन नि, फेरि उपचार गर्न मिल्छ, औषधिहरू प्रयोग गर्यो भने वर्षौँसम्म केही पनि लक्षण नबिना नै भाइरल लोड नै एकदमै कम भएर पनि मान्छेको जीवन नर्मल सामान्य रूपमा नै जिउन सकिन्छ। तर लागेको छ भने नलुकाउनु होला, उपचार गर्नु होला है। समयमा उपचार पाउनु भयो भने चाहिँ जीवन सामान्य रूपमा नै चल्छ। तर लुकाएर अरूलाई पनि सारेर आफूलाई आत्मग्लानी भएर त्यसरी चाहिँ यसले गर्दाखेरि कतिवटा मानसिक तनाव आउँछ, मानसिक रूपमा चाहिँ कति रोगहरू निम्त्याउनु पनि सक्छ, शारीरिक रोगहरू त आफ्नो ठाउँमा छँदैछ होइन, त्योहरू हुनसक्छ। कृपया कृपया तपाईँहरू सबैलाई अनुरोध, आफू पनि सतर्क रहनु, अरूलाई पनि सुरक्षित राख्नु, आफूलाई पनि सुरक्षित राख्नु होला। र यदि घरिघरि तपाईँहरूको, म चाहिँ सबैले नै बाहिर जाँदा आउँदा पछि नै म त टेस्ट गर्नु भन्छु है सबैलाई नै, तर विचार गर्नु होला। सबैलाई फेरि शङ्काकै दृष्टिकोणले यस्तो के भनिस् भनेर भन्नु होला होइन। मैले सबैलाई भन्नाले आफै कुरा बुझ्नु अब को को हुनुहुन्छ त्यसमा चाहिँ नि, तर सबै पुरा भर परेर विश्वास गरेर सबै कुरा चाहिँ नि म चाहिँ पुरै विश्वास चाहिँ गर्दिनँ। यो कुराहरू याद गर्नु है यो चाहिँ नि। अनि कुनै खालको गनाउने पानी आएको छ, चिलाउने छ तल गुप्ताङ्गहरूमा भने अथवा केही भइरहेको छ भने डक्टरकोमा गएर देखाएर औषधि उपचार गर्नु र टेस्ट गर्नु मलाई केही भएको छ कि भनेर। अनि कसैले ललाइ फुकाइ त्यसैको यौनको लागि मात्र तपाईँलाई प्रयोग गरेको छ भने चाहिँ नि एकदमै सतर्क रहनु होला, तपाईँले रोग सर्ने सक्ने सम्भावना एकदमै धेरै हुन्छ। यो कुराहरू चाहिँ याद गर्नु होला। अनि सकभर धेरैवटा पार्टनर, एउटा मात्र मान्छेसँग चाहिँ नि यौन सम्पर्क राख्नु होला। यो चाहिँ नि एकदमै त्यो रेस्पेक्ट, कदर, यो आत्मीयता सबै कुराले एउटा सम्बन्ध भनेको यो चाहिँ नि विचार गर्नु है। मन लाग्यो भन्दैमा नियन्त्रण चाहिँ गर्नुपर्छ मनलाई। यो चाहिँ नि सकभर सुरक्षित र एउटा मात्र पार्टनर बनाउँदा राम्रो, यो चाहिँ नि विचार गर्नु है। अनि नपत्याउने नि त मात्र मेरो पार्टनर हो भनेर भनेको छ भने पनि कसैले नपत्याइ पनि हाल्नु हुँदैन है। यो कुरा चाहिँ कसैले दबाबमा कर काममा चाहिँ कहिले पनि यौन सम्पर्क नगर्नु होला। यो चाहिँ नि विचार गर्नु है सबैजनाले। अनि आफ्नो बच्चाहरूसँग पनि यो बारेमा कुरा गरिराख्नु के, टिनेजर हुन थालेपछि, किशोर अवस्था हुन थालेपछि ए यस्तो हुँदो रहेछ है, यस्तो हुँदो रहेछ है, यस्तो हुँदो रहेछ है भनेर गफ गर्न थाल्नुपर्छ है। यो कुराहरू चाहिँ नि बच्चाहरूलाई चाहिँ कति दबाब हुन्छ, कतिजना भाइ बहिनीहरूको तल बिबिरा आउँछ महिनावारी भएको बेलामा अथवा महिनामा एकचोटि अथवा स्ट्रेस भयो भने के हुन्छ भनेर भन्नुहुन्छ, उनीहरूको लागि त त्यो रोग सरिसकेका हुन्छ कि कति समयमा चाहिँ। त्यो विचार गर्नु है, विचार गर्नु र डक्टरमा गएर उपचार गर्नु होला, टेस्टिङ गर्नु होला र उपचार पनि हुन्छ नि फेरि।